Hello, welcome back to Purna Editor YouTube channel. Purna Editor YouTube च्यानलमा सबैलाई स्वागत छ। आज मैले एउटा खल्ती एप्सको बारेमा भिडियो लिएर आएको छु र यो खल्ती एप्स चाहिँ मैले खोलिसकेको छु हैन। र आज चाहिँ मैले साउदीबाट नेपालमा खल्ती एप्स स्क्रिन सेयर गरेर कसरी खोल्ने है, स्क्रिन सेयर गरेर चाहिँ सिकाइरहेको छु। र यो एप्स धेरै नै उपयोगी एप्स हुन्, जस्तै ई सेवा अनि खल्ती हैन, अनि इपीहरू। यी सेवा अथवा खल्तीहरूबाट चाहिँ हामीहरूले सबै कुरा अनलाइन अर्निङ गरेको पैसा पनि त्यहाँ ल्याउन सक्छौँ। र अहिले डिजिटल वर्किङको जमानामा चाहिँ हामीहरू यो खल्तीबाट पानीको बिल तिर्न सक्छौँ, बिजुलीको बिल तिर्न सक्छौँ हैन, अनि एयर टिकट किन्न सक्छौँ, सबै कुरा यावत कुराहरू गर्न सक्छौँ। र एउटा नेपालीमा उखान छ कि जान्नेलाई सिलिखण्ड, नजान्नेलाई खुर्पाको बिट कि हँसियाको बिट के भन्छ हैन। यो उखान सेम मलाई पनि आइलागेको छ। जान्यो भने विभिन्न किसिमको हामीहरू पेमेन्ट, अनलाइन पेमेन्ट गर्न सक्छौँ, अफिसमै जानु पर्दैन हैन। नजानेमा हामीलाई के हुन्छ त, खुर्पाको बिट। कति राम्रो सिलिखण्ड काठ थियो त हैन, बहुमूल्य चिज, बास्न आउने चिज, तर त्यसलाई हामीलाई के बनाउँछौँ, टाँसेर खुर्पाको बिट लगाएर चलाउँछौँ। यस्तै किसिमको भइरहेछ र हामीले सबैले जान्नुपर्ने यो एउटा हैन, डिजिटल वर्किङ टाइममा, अनलाइन वर्किङको यो युगमा चाहिँ हामीहरूले यस्तो कामहरू गर्न सक्छौँ। र आज मैले स्क्रिन सेयर गरेर साउदीबाट नेपालमा एउटा खल्ती वालेट खोल्दैछु, यहाँ हेर्नुहोला। ओके, अब पोपोमा होइन, पोपोलाई चाहिँ ब्याक गर्नुहोला, पोपोलाई ब्याक गरिदिनुहोस्।
अब कहाँ जानुपर्छ? यहीँ जानु पर्यो।
एकैचोटि पो
ओके, अब प्ले स्टोरमा गएर चाहिँ नि तपाईँले खल्ती एप्स भनेर लेखेर सर्च गर्नुहोस् त। ओके, हामी खल्ती एप्स सर्च गर्छौँ। यहाँनिर खल्ती एप्स सर्च भइरहेको छ। खल्ती एप्स वालेट तल छ, यहाँ वालेटमा पनि हुन्छ, यहाँ तल वालेट, खल्ती वालेट। हजुर,
त्यही आउँछ त।
के आयो?
यो तल्लो चाहिँ हो, यो एरो देखिरहेको रातो,
रातो।
यसलाई इन्स्टल गर्नुहोस्। अब हामी इन्स्टल हुनु दिन्छौँ। यो चाहिँ हामी यहाँनिर हामी साउदीबाट चाहिँ नेपालमा खल्ती एप्स कसरी खोल्ने भन्ने बारेमा चाहिँ भिडियो बनाइरहेका छौँ। ल भयो, ओपन।
ओपन गर्नु, ओपन गर्नु।
अब ब्याक गर्नुहोस्, ब्याक गरेर यहीँबाट ओपन गर्दा हुन्छ, ओपन गर्नुहोस्। हजुर, यहाँ खल्ती खोज्नुहोस्। ल हेर्नुहोस्, खल्ती अब हाम्रो ओपन भइसकेको छ।
हजुर
अब ओके, यहाँनिर तल गेट स्ट्यान्डर्डमा टच गर्नुहोला, एलाउ। अब तपाईँले यहाँनिर फोन नम्बर हाल्नुहोला, जिमेल हाल्दा पनि हुन्छ, जिमेलभन्दा चाहिँ फोन नम्बरबाट
हजुर, आफ्नो फोन नम्बर।
तपाईँको फोन नम्बर हाल्नुहोस्।
मैले एक दस एउटै नम्बर छ, सबै खाता अरू खाताहरू सबैबाट खोलेको छ, यही हुन्छ?
हुन्छ, केही पनि हुँदैन नम्बरमा त,
एनसेलको कुन हालेछ? जुन हाल्दा भइहाल्छ, केही हुँदैन, नम्बरले केही गर्दैन होइन
केही गर्दैन नम्बरले,
मैले यही एउटै चलाउँछु।
हुन्छ, केही हुँदैन नम्बरमा त। ओके, भइसक्यो होइन, भइसक्यो हो, नम्बर सही छ नि।
भयो नम्बर। हजुर हजुर।
हजुर, अब प्रोसेसमा टच गर्नुहोला।
त। त्यो रातोमा
अब भेरिफाई कोड आउँछ तपाईँको मोबाइलमा, यहाँ हालिदिनु होला।
अलो गरिदियो, उ तल आइसक्यो होला।
आइसक्यो, एलाउ गरिदिनुहोस् तल, यहाँ एलाउ गरिदिनुहोस्, भइसक्यो।
तल अलो गरिदियो।
अब ओके, अब हाम्रो यो भयो होइन, यहाँनिर बस प्रोसेस भयो। अब तपाईँको नाम हाल्नु होला, यहाँ सही नाम हाल्नुहोस्।
नागरिकतामा भएकै चाहिन्छ कि?
नागरिकता भएकै चाहिन्छ पैसा निकाल्नुलाई त।
अँ,
ओके, समीक्षा, ओके ओके भयो।
के
अब प्रोसेसमा जानुहोस्। ओके, हाम्रो भइसक्यो। यहाँ तल यो फोटोलाई यता राखौँ। अब यसलाई लेटर गरिदिनुहोस् लास्टको।
लास्टको
ओके, त्यसपछि हामी अब यहाँ चाहिँ केवाइसी भेरिफाई गर्छौँ। यो भेरिफाईमा टच गर्नुहोस् त। हो, अब तपाईँले यहाँनिर यो तिन चारवटा छ, चारवटा नि हामीले टिक गर्नु, टिक मार्क आउनुपर्ने हुन्छ। अब यहाँनिर पासवर्ड हाल्नुहोस्, तपाईँको पासवर्ड पहिला ठुलो अक्षर हाल्नुहोस् त।
माथिल्लोमा
हजुर,
कतिवटा?
देखियो, यहाँनिर देखिने अप्सन होला।
हेलो,
यहाँनिर यो फोटो हटाउनुहोस् त, उता झार्नुहोस् त। हो, यहाँनिर टिक गरेर हेर्नुहोस् त, 2054 एट the rate पनि लाउँदा हुन्छ, एट the rate लगाइदिनुहोस् एउटा। हो, बस चारवटै मार्क आयो। अब त्यसलाई कपी गर्नुहोस् अथवा कपी नगरी यहाँनिर हाल्नु होला। कपी नगरी पनि यहाँनिर लेख्नुहोस् तल्लोमा, रिट्राइङमा पनि स्याम यस्तै खालको।
तल्लो लाइन।
अनि यो स्क्रिनसट गरेर राख्नु होला, पछिलाई काम लाग्छ।
ए तल्लोमा पनि यही हाल्नु?
हजुर, सेम सेम एउटै। यहाँ थोप्लामा हेर्नु होला। हजुर, एट the rate. हजुर, अब यहाँनिर के आउँछ उकालो सार्नुहोस् त।
हजुर।
ऊ आइस।
हजुर, यो कन्टिन्युज गरिदिनुहोस्। हो, अब न्यू खल्ती पिन हाल्नुपर्छ। यो पिन यहाँनिर त्यहाँ हेर्नुहोस्, टिकमा लगाएर मिले मिलेन, यहाँ माथि आँखा जस्तो छ। हजुर, हो, 2054, तल पनि त्यही सेम।
ए।
यो पिन नबिर्सिनु होला, कुनै ठाउँमा पैसा ट्रान्सफर गर्दा यही पिन हाल्नुपर्छ है, यही है, यो स्क्रिनसट गरेर राख्नु।
हजुर।
हजुर, अब यहाँ तल के आएको छ, सेट खल्ती, यो ल हाल्नुहोस्, सेट खल्ती एमपिन।
हजुर।
ल हेर्नुहोस्, अब हाम्रो खल्ती बनिसक्यो।
हजुर।
ओके गरिदिनु होला, पछि पैसा पठाउँदा यही आउँछ। अब त्यहाँ के हाम्रो के आउँछ, फेरि पनि उकालो सार्नुहोस्, त्यही केवाइसी भेरिफाईमै टच गर्नुहोस्, फेरि अर्को पनि आउँछ। धेरै प्रोसेस छ। अब यहाँनिर कम्प्लिट केवाइसी नाउमा टच गर्नुहोला। अब तपाईँले यहाँ तपाईँको नाम हेर्नुहोस्, सही छ कि छैन, सही छ होइन। अब मेल फिमेल चुज गर्नुहोला। अनि यहाँनिर म्यारिज, यो के अरे म्यारिज स्ट्याटस, अनि त्यहाँ अकुपेसन, यहाँनिर फ्यामिलीमा टच गर्नुहोला। बस, अब के अरे म्याटेरियल स्ट्याटस, सिङ्गल कि म्यारिज हो?
सिङ्गल होला।
सिङ्गल।
सिङ्गल, हजुर सिङ्गल हाल्नुभयो म्यारिज, ल ठिक छ। अब म्यारिज भइसकेपछि तपाईँले यहाँनिर के छ अलिक देखिएन, तपाईँको हस्बेन्ड नाम हाल्नु होला तल।
के हो हस्बेन्ड, तपाईँको नाम भन्नु नि त।
हजुर, अब तल फादर्स नेम।
यही हो त, यही हो र हजम्यान, अर्को थियो भने अर्को हाल्नु नि फेरि मिस्टेक गर।
मेरो बुवाको नाम?
हजुर
तिलक बहादुर कार्की।
कार्की, ल भयो। अब यो मदर्स नेम नभर्दा पनि हुन्छ, नभर्दा पनि हुन्छ। अब तल के आएको छ मदर्स नेमहरू होइन। अब यो तल के हो,
ग्रान्डफादर्स।
ग्रान्ड फादर्स नेम चाहिँ भरिदिनुहोस् हजुर बुवाको।
हजुरबा।
ए,
जमन सिंह।
अब तल अकुपेसनमा टच गर्नु होला। डान्सर, सिङ्गर, इन्जिनियर, ब्लगर के छ, फार्मर, यहाँ फार्मरमा टच गर्नुहुन्छ कि डक्टर हो भने डक्टरमा,
डक्टर, इन्जिनियर हो भने इन्जिनियर,
इन्जिनियर इन्जिनियर, यहाँ फार्मर छ यहाँनिर, यो इन्जिनियरदेखि मुनि फार्मर छ,
म त केही पनि होइन।
किसान।
ए,
फार्मर टच गर्नुभयो,
यो ठिक छ नि?
कहाँ गरौँ? फार्मर गर न।
फार्मर गर्नुहोस्, हो नेक्स्ट गर्नुहोस्।
ए
ओके, अब नेसनालिटीमा तपाईँको सेलेक्ट नेसनालिटीमा टच गर्नुहोस्।
नेपाल।
अब चुज डकुमेन्ट टाइप हो, यहाँ डकुमेन्ट टाइपमा टच गर्नुहोस् त।
सिटिजनसिपमा टच गर्नुहोस्।
त्यही त।
फर्स्टको।
हजुर, यो नेपालीदेखि तलतिर सिटिजनसिप हो। अब सिटिजनसिप नम्बर यहाँ है, तपाईँको यहाँनिर सिटिजनसिप लाग्नुहोस्।
हजुर।
तल्लोमा, त्यहाँदेखि तल्लो।
तल्लो citizenship number,
Number, citizenship number.
नागरिकताको नम्बर जस्तो छ त्यस्तै नेपालीमा
अनि मेरो फोनमा त फेरि नेपाली नै आउँदैन त।
नेपाली गर नि त।
ए ए, त्यस्तो दिमाग थियो।
हो। अब भयो।
त्यही त।
ड्यास छ भने ड्यास हाल्नुहोस्, थोप्ला छ भने थोप्ला हाल्नुहोस्, फेरि मिल्दैन।
जस्तो छ त्यस्तै।
जस्तो छ त्यस्तै हाल्नु होला। स्पेस छ भने स्पेस, एकै ठाउँमा छ भने एकै ठाउँमा।
ए, यति छ।
भयो, हो भयो। अब त्यहाँदेखि यहाँनिर अपलोड युजर फोटो भनेको छ भने यहाँ ब्याक यहाँनिर टच गर्नुहोस् त, यो प्लसमा। अब एलाउ गर्नुहोस् माथिको,
फर्स्टको।
हजुर फर्स्टको। ल अब तपाईँको capture new photo for upload user photo, यो चाहिँ user photo, upload citizen photo, त्यसपछि अपलोड फ्रन्ट फोटो र ब्याक फोटो, यो तपाईँकै हो, तपाईँकै हो।
आयो।
माथि टच गरेर तपाईँकै गर्नुहोस्।
फर्स्टमा आफ्नो।
माथिको चाहिँ यो चाहिँ।
हजुर हो, त्यसो तपाईँ हजुर सिधा बनाएर टक्क यहाँ तल क्याप्चर गर्नुहोस्। क्याप्चर भयो, सबमिट गर्नुहोस्, सबमिटमा टच गर्नुहोस्। ल भयो, यो तपाईँको फोटो आउँछ। अनि त्यसपछि यहाँनिर हो तल्लोमा अपलोड फ्रन्ट फोटो, नागरिकताको अगाडिको फोटो हालिदिनु होला, अनि तल्लोमा पछाडिको फोटो हालिदिनु
पुरै।
हो। त्यस्तो मजाले देखाएर नहलाउनुहोस्, मजाले देख्ने गरी बस भयो। क्याप्चर गर्नुहोस्, क्याप्चर भन्ने तल छ, बस। अब सबमिटमा टच गर्नुहोस्, बस। अब तल्लोमा
पछाडि। कता थिएँ?
पछाडिको भयो, तल्लोमा तल्लो थिच्नुभयो हो, पछाडिको हजुर नहलाइकन टक्क यहाँनिर क्याप्चर गर्नुहोस्, सबमिट गर्नुहोस्।
हजुर।
ल अब सेभ एन्ड कन्टिन्यूमा टच गर्नुहोस्। ल अब तपाईँको पर्सनल डिटेलमा टच गर्नुहोस्। यो सबै नाम सबै मिलेको छ मिलेको छैन हेर्नु होला, एकचोटि चेक गर्नुहोस्, सबै ठिक छ होइन?
हजुर, ठिकै छ।
यहाँ तल के आउँछ उकालो सार्नुहोस् त।
माथि सार त।
हो, सबमिट केआइसीमा टच गर्नुहोस्, बस ओके गर्नुहोस्। अब यहाँ भनेको छ KYC will be verified within 12 घन्टामा तपाईँको केवाइसी भेरिफाई हुन्छ। ओके, कम्प्लिट भइसकेको छ हाम्रो यो खल्ती वालेट। र यसरी चाहिँ हामी खल्ती वालेट चाहिँ मजाले खोलेर चाहिँ युज गर्न सक्छौँ। हेर्नुहोस्, यस्तो किसिमको छ खल्ती वालेट। र यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा सबैले लाइक गरिदिनु होला, अनि त्यसपछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।